दर्शकवृन्द, सिद्धबाबा सुरुङ मार्गको निर्माणको कामले तीव्रता पायो। दिनमा मात्र होइन रातिमा समेत सुरुङ खन्ने क्रम जारी, दुईवटा हेलिप्याड समेत बन्दै। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको दुईवटा बाइपास सुरुङ मार्गको ब्रेकथ्रु गरिएको छ। तीनवटा बाइपास सुरुङमध्ये 1 र 3 नम्बर सुरुङ मार्गको ब्रेकथ्रु गरिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जनाएको छ। सिद्धबाबा क्षेत्रमा 1126 मिटर लामो र 11.5 मिटर चौडाइको डबल लेन सहितको सुरुङ मार्गको करिब 70% सुरुङ खन्ने काम सम्पन्न भएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाका प्रमुख इन्जिनियर कृष्णराज अधिकारीले जानकारी दिनुभएको छ। अहिलेसम्म 660 मिटर सुरुङ खन्ने काम सकिएको र सिद्धबाबा मन्दिर साइडबाट लाइनिङको काम सुरु भएको उहाँले जानकारी दिनुभयो। दिनमा मात्र नभएर रातिको समयमा समेत सुरुङ निर्माणको काम चलिरहेको छ।
सिद्धबाबा टनेल प्रोजेक्ट अन्तर्गत सिद्धबाबा टनेलको 1126 मेन टनल 1126 मिटर टनेलमध्ये अहिले चाहिँ मेन टनेलको काम लगभग खनेर चाहिँ लगभग 70% लगभग 660 मिटर कम्प्लिट भएको छ भने फुल चाहिँ सेक्सनमा चाहिँ लगभग 570 मिटर 77 मिटर जति चाहिँ मेन टनल खनिएको छ। र त्यस्तै गरेर सेप्टेम्बर 11मा बाइपास 3 को चाहिँ ब्रेक थ्रु भयो भने बाइपास 1 को ब्रेक थ्रु चाहिँ सेप्टेम्बर 20मा ब्रेक थ्रु भएर मेन टनेलसँग जोडिसकेको छ। र बाँकी चाहिँ रक सेडको र अरू चाहिँ कामहरू चाहिँ को डिजाइनको कामहरू र त्यो सानो प्रस्तुतिकरणको काम चाहिँ सेड्युलमा छ। र कन्ट्र्याक्टरले चाहिँ अहिले लाइनिङको लागि चाहिँ प्रिपरेसन गरिसकेको छ, सायद एक हप्ताभित्र चाहिँ लाइनिङको काम पनि सुरु हुन्छ होला। र पेभमेन्टको डिजाइनको लागि चाहिँ पेभमेन्टको डिजाइन पनि अब लगभग फाइनल अस्ति सेप्टेम्बर हामी 17मा चाहिँ टेक्निकल डिस्कसन दिनभरि गऱ्यौँ र त्यसको चाहिँ लगभग प्राइमरी डिजाइन चाहिँ फाइनल गरेका छौँ। त्यसको पनि एक हप्ताभित्र फुल डिजाइन आउँछ र चाहिँ पेभमेन्टको डिजाइन पनि आउँछ। त्यस्तै गरेर मेन रोड 1 र मेन रोड 2 को पनि र रोड स्टेबलाइजेसनको र रिटेनिङ वालहरूको प्रोटेक्सनको कामहरूको पनि छलफल भइरहेको छ। उनीहरूले डिजाइनहरू सम्बन्धित डिजाइनर र कन्ट्र्याक्टरबाट डिजाइन पेस भएको छ र हाम्रो परामर्शदाताहरूबाट र इम्प्लोयरबाट चाहिँ त्यसको चाहिँ चेक गर्ने काम भइरहेको छ र काम चाहिँ नियमितै गइरहेको छ।
कामलाई तीव्रता दिएर 24 घण्टा विस्फोट गरेसँगै 1 र 3 नम्बर बाइपास सुरुङको ब्रेकथ्रु गरिएको सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जनाएको छ। सम्पूर्ण सुरुङ मार्गमा तीनवटा बाइपास रहेका छन्, जसमा पहिलो बाइपास 151 मिटर र तेस्रो 130 मिटरको ब्रेकथ्रु भएको हो। दोस्रो 161 मिटरको बाइपास सुरुङ पनि खन्ने क्रम जारी रहेको कार्यालयले जनाएको छ।
सम्झौता अनुसार 2027 मार्च 22सम्म यसको म्याद रहेको छ र सायद अब त्यो बिचमा चाहिँ अलिकति हाम्रो अलिक त्यसमा चाहिँ टाइमको चाहिँ अलिकति हेरफेर हुनसक्छ, तर चाहिँ अहिलेसम्म फिक्स चाहिँ भएको छैन र सकेसम्म अहिलेको प्रोग्रेस हेर्दा चाहिँ त्योभन्दा अगाडि नै कम्प्लिट गरेर चाहिँ हस्तान्तरण हुन्छ होला भन्ने देखिएको छ। र अब त्यसपछि लाइनिङको लगत्तै पछि भेन्टिलेसन इलेक्ट्रिफिकेसनहरूको काम पनि लगत्तै सुरु गर्ने गरी उनीहरूले चाहिँ 2026सम्मको चाहिँ एउटा टार्गेट दिएको छ र चाहिँ फुल कम्प्लिट भएर चाहिँ मेन्टेनेन्स के अरे अपरेसन मेन्टेनेन्समा आउनलाई चाहिँ सेड्युल अनुसार चाहिँ मार्च 2027सम्म चाहिँ को सेड्युलमा छ र अहिलेसम्मको प्रोग्रेस हेर्दा त्योभन्दा अगाडि नै होला। खन्दै जाँदाखेरि चाहिँ रकको टाइप अनुसार चाहिँ त्यो ब्लास्टिङको चाहिँ सेड्युलहरू र ब्लास्टिङ कति गर्ने भनेर रकको टाइप अनुसार चाहिँ जियोलोजिस्टहरू र जियोटेक इन्जिनियरहरू र ब्लास्टरहरू बसेर त्यहाँ चाहिँ उनीहरूले तय गर्छन्। जनरली अहिले चाहिँ लगभग दिनको चाहिँ 5-6 मिटर जति प्रोग्रेस भएको छ दैनिक भनेको त्यो हिसाबले चाहिँ लगभग दिनमा दुईवटासम्म चाहिँ ब्लास्टिङ पनि भएको छ बिहान बेलुका गरेर, कुनै चाहिँ एकैचोटि 3-4 ठाउँको चाहिँ एकैचोटि पनि गर्ने गरेको छ र जनरली चाहिँ दिनको दुईचोटिसम्म चाहिँ ब्लास्ट हुने गरेको छ। त्योहरूको चाहिँ रक सेडको चाहिँ अब त्यो डिजाइन चाहिँ बेस भइसकेको छ र छलफलको चाहिँ अन्तिम चरणमा छलफल गर्नु बाँकी छ र चाहिँ त्यहाँको रकको नेचरहरू, रकको साइजहरू र चाहिँ हाइट सबै हेरेर सानो चाहिँ हामी छलफल गर्दैछौँ। हाम्रो गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा हामी परामर्शदाता, निर्माण व्यवसायी सबै बसेर चाहिँ एउटा र चाहिँ सप्लायरहरू बसेर चाहिँ एउटा छलफल गर्ने यही सेप्टेम्बरको अन्तिमसम्ममा चाहिँ छलफल गरेर कुन मेथड चाहिँ अपनाउने भनेर चाहिँ एकचोटि छलफल गर्ने कुरा भएको छ, प्रस्तुतिकरण। त्यसपछि चाहिँ सेलेक्सन गरिसकेपछि रकसेटको डिजाइन पनि त्यही अनुसारको फाइनल भएर काम चाहिँ यस्तो छ। इमर्जेन्सी एक्जिट जुन बाइपास भने तिनवटा चाहिँ त्यो मेन टनेलसँग तिनवटा बाइपास टनेलहरू जोडिया छ, त्यो भनेको इमर्जेन्सी एक्जिटको लागि हो। जनरली प्रायः जसो हाइवे टनेलहरू चाहिँ ट्विन टाइपको हुन्छ, वान वे जान र आउनलाई हुन्छ। यसमा चाहिँ हामीले एक्जिस्टिङ रोड पनि युज गर्ने र चाहिँ इमर्जेन्सीको बेलामा चाहिँ त्यो एक्जिस्टिङ रोडमा निस्किने गरेर बाइपास टनेलहरू बनाएको छ। र इमर्जेन्सीको लागि चाहिँ नर्थ पोर्टल र साउथ पोर्टल दुईटामा हेलिप्याड सहितको चाहिँ त्यहाँ रेस्क्यु, इमर्जेन्सी रेस्क्यु अथवा केही पऱ्यो भने चाहिँ इमर्जेन्सीको लागि त्यो समेत व्यवस्था छ। र सायद त्यसमा चाहिँ अनि भेन्टिलेसन लाइटिङहरूको काम पनि, अब भेन्टिलेसन मेकानिकल कामहरू पनि आउँछ, त इलेक्ट्रिकल मेकानिकल कामहरू पनि आउँछ, त्यसको पनि उहाँहरूले चाहिँ प्रस्ताव पेस गरिसक्नु भएको छ। त्यो छलफलमा छ, त्यो चाहिँ टुङ्गिएपछि आउँछ। र त्यसपछि सम्पन्न भइसकेपछि, टेकिङ ओभर भइसकेपछि 5 वर्षसम्म सम्बन्धित चाहिँ जसले चाहिँ बनायो निर्माण व्यवसायीबाटै 5 वर्षसम्म अपरेसन मेन्टेनेन्सको काम पनि।
योजना कार्यालयका अनुसार कुल 1126 मिटर लामो सुरुङमा दुवैतर्फबाट गरी 660 मिटर खनिसकिएको छ। गत जेठ 13 गतेदेखि ब्लास्टिङ गरी सुरुङ खन्ने काम थालिएको थियो। काममा कुनै अवरोध नभई अबको 3 महिनाभित्र मुख्य सुरुङको ब्रेक थ्रु गर्ने आयोजनाका सूचना अधिकारी सविता गेवालीले जानकारी दिनुभएको छ। अहिलेसम्मको भौतिक प्रगति 23.86% रहेको छ भने 26.4% वित्तीय प्रगति रहेको छ।
हालसम्मको भौतिक प्रगति 23.86% भएको छ। त्यसैगरी वित्तीय प्रगति 26.4% भएको छ। उहाँले दिउँसो र राति गरेर दुई सिफ्टमा काम गरिराख्नु भएको छ। दिउँसोमा लगभग दुईटा ब्लास्टिङ भइरहेको छ अहिले भने राति पनि ब्लास्टिङको कार्य सुरु भइसकेको छ। अब रकको नेचर हेरिकन कहिले डेली त भएको छैन रातिमा ब्लास्टिङ, कहिले रातिमा पनि भएको छ, सिचुएसन हेरिकन र रक क्लास हेरिकन। दैनिक रूपमा 5 देखि 6 मिटर सुरुङ खन्ने कार्य भइरहेको छ। हाम्रो 150 भन्दा एबोभ नै हुनुहुन्छ, 150 देखि 200 को हाराहारीमा कामदारहरूले दैनिक रूपमा काम गर्नुभएको छ।
सिद्धार्थ राजमार्गको दोभानदेखि सिद्धबाबासम्म झन्डै 4 किलोमिटर सडक क्षेत्र उच्च पहिरोको जोखिममा रहेको कारण सो सडक खण्डमा सुरुङ मार्गको परिकल्पना गरिएको हो। भिर र अग्लो चट्टानी क्षेत्र भएकाले हिउँदमा समेत सुक्खा पहिरोको उत्तिकै जोखिम हुने गर्दछ। बाह्रै महिना पहिरो झर्ने यो ठाउँलाई सुरक्षित बनाउन गत वर्षको माघ 4 गतेबाट सुरुङ खन्ने काम औपचारिक रूपमा सुरु भएको थियो। सरकारले सिद्धबाबा सुरुङ मार्गलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा लिएर काम गरिरहेको छ। आयोजना निर्माणको काम चिनिया company China State Construction Engineering कर्पोरेसनले 2078 साल फागुनमा 7 अर्ब 34 करोड 21 लाख रुपियाँमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरी काम अगाडि बढाएको थियो।